नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ पार्टीहरूले पुराना पार्टीहरूको भन्दा राम्रो विचार लिएर आउने, राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन आउने वा ल्याउने विश्वासका साथ कोही आउने हो भने उहाँहरूलाई सम्मान गर्न र ठाउँ छोड्न समेत गाह्रो नभएको बताउनु भएको छ। तर अहिलेको स्थितिमा त्यस्ता पार्टी र राजनीतिक दलहरू नरहेको बताउँदै अहिले देखिएको अराजकताप्रति हेलचेक्र्याइँ गर्ने हो भने देशकै भविष्य दुर्घटनामा पर्ने दावी गर्नुभएको छ। सोमबार स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न सक्ने प्रवृत्ति देखा परेको बताउनु भएको छ। उहाँले सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित भए पनि नसर्ने र सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्तिलाई रोक्न जरुरी रहेको पनि जिकिर गर्नुभएको छ। राष्ट्रिय सांसद राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयक 2080 को विभिन्न शीर्षकमध्ये वन तथा वातावरण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, सहरी विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेटमाथि खर्च कटौती प्रस्ताव पेश भएको छ। सांसदहरू इन्दिरा देवी गौतम, भगवती नेउपाने, सोनाम गुजरेल शेर्पा वा सुमित्रा विसे र नगरपति दुलारले सो प्रस्ताव पेश गर्नुभएको थियो भने सांसद इन्दिरा देवी गौतमले वन तथा वातावरण मन्त्रालयका लागि विनियोजित बजेटलाई घटाई 1 रुपैयाँ काम गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। आगामी आर्थिक वर्षको बजेट विनियोजनमा योजना तथा कार्यक्रमको प्राथमिकता हुन नसकेको उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता कृष्णबहादुर महराले सूचना प्रविधिको क्षेत्रमा क्रान्ति भएको बताउनुभयो। उहाँले प्रविधिको विकासको नागरिकको जीवनशैली सहज बनाउने बताउनु भएको छ भने प्रविधिले विश्वलाई एउटा गाउँमा सीमित गरिदिएको बताउँदै उहाँले भन्नुभयो, सूचना प्रविधिको विकासले विश्वमा एउटा गाउँमा परिणत गरेको छ। यसले समय र खर्चलाई समेत घटाएको छ। सांसद डबलीले सोमबार आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व सञ्चार मन्त्री समेत रहनुभएका महराले सूचना प्रविधिको क्षेत्रमा आफूले 16 वर्ष पहिले गरेको कल्पना गरेको भन्दा विकास र प्रयोग अझ बढी बढेको बताउनु भएको छ। महराले आफूले घर घरमा इन्टरनेट, हात हातमा मोबाइल नारा तय गर्दा धेरैले विश्वास नगरेको बताउनु भएको थियो। मैले 16 वर्ष पहिले सञ्चार मन्त्रालयको नेतृत्व गरेपछि मन्त्रालयमा वा सञ्चारमा क्रान्ति गर्न घर घरमा इन्टरनेट, हात हातमा मोबाइलको लक्ष्य राखियो। कतिपयले मलाई फोन गरेरै यो सम्बन्ध छैन वा सम्भव छैन भन्नुभएको थियो, तर अहिले त्योभन्दा बढी माथि पुगिसकेको छ, उहाँले भन्नुभएको छ। हरियाली, स्वच्छता, हावापानी, मनोरम वातावरण मन नपराउने कोही हुँदैन र वन तथा वातावरण संरक्षण गर्ने दायित्व पनि हामी मानिसहरूकै हो। त्यसैलाई आत्मसात गर्दै डिभिजन वन कार्यालय स्याङ्जाले असार 17 गतेदेखि निशुल्क रूपमा बिरुवा वितरण कार्यलाई अगाडि बढाएको छ। पछिल्लो समय स्याङ्जामा वन विनाश हुँदै जानु र युवा कृषकहरू कृषि व्यवसायमा क्रियाशील हुने, वन संरक्षणका लागि बहुउपयोगी व्यावसायिक पशुपालनका लागि डाली घाँस साथै बहुवर्षीय सौन्दर्यवर्धक जडीबुटी जातका बिरुवाहरू डिभिजन वन कार्यालय स्याङ्जाले वितरण गर्न शुभारम्भ गरेको छ। डिभिजन वन कार्यालय स्याङ्जाका डिभिजन वन अधिकृत होमबहादुर बलछौडीले भन्नुभयो, स्याङ्जाको वन तथा वातावरण संरक्षणका लागि डिभिजन वन नर्सरी गल्याङ चापकोट, पुतलीखेत, हरिपाला नर्सरी स्थापना गरेर बहुवर्षीय कल्के, धुपी, कपुर, मेनेजाइटिक्स लगायतका 17,000 जडीबुटी जन्ने टिमुर, तेजपात, कुरिलो, अमला लगायतका 75,000 बहुपयोगी चाँप खैर 20,000, डाले घाँस निगालो वा निमारो, किम्बु, राईखनियो, इपिलिपी, टर्की वा काँटी, टाँकी, कोइरालो गरी 30,000 जम्मा 1,47,000 बिरुवा उत्पादन गरेर वितरण कार्य शुभारम्भ गरेको कुरा डिभिजन वन अधिकृत वर्षौलीले बताउनु भएको छ।
अहिले हाम्रो डिभिजन वन कार्यालय स्याङ्जाबाट हामीले चाहिँ बिरुवा निःशुल्क वितरण गर्दैछौँ र अहिले यस आर्थिक वर्षमा हाम्रो चाहिँ चारवटा ठाउँमा, स्याङ्जाको चारवटा ठाउँमा चाहिँ नर्सरीहरू हाम्रो छन्। एउटा नर्सरी हाम्रो डिभिजन वन कार्यालय स्याङ्जाको हाताभित्र छ, अर्को नर्सरी हाम्रो पुतलीखेत सब डिभिजनको हाताभित्र छ, अनि एउटा नर्सरी हरिपालामा छ, अर्को एउटा चापाकोट वन नर्सरी भनेर चापाकोटमा छ र एउटा हाम्रो गल्याङ नगरपालिकाको सहयोगमा गल्याङ सब डिभिजनमा समेत गरेर हाम्रो पाँचवटा नर्सरी चाहिँ जिल्लामा छन्। र यस जिल्लामा अहिले यस वर्ष हामीले चाहिँ डाले घाँस लगायत डाले घाँस, त्यसपछि चाहिँ जडीबुटी जन्ने, त्यसपछि चाहिँ के अरे बहुवर्षीय बिरुवा भनेर तीन प्रकारका चाहिँ बिरुवाहरू चाहिँ हामीले उत्पादन गरेका छौँ। हाम्रा डाले घाँसमा चाहिँ राईखन्नु, किम्बु, निमारो, इपिलिपिल, कोइरालो आदि छन् भने हामी जडीबुटी जन्मेमा हामीले चाहिँ तेजपात, टिमुर, त्यसपछि कुरिलो, अमला आदि बिरुवाहरू चाहिँ हाम्रो उत्पादन भएका छन्। र बहुवर्षीय अन्तर्गत चाहिँ हामीले एक वर्ष पुरानो बिरुवाहरू हामी अलिक ठुलो थैलामा चाहिँ बनाउँछौँ। त्यसमा चाहिँ हामीले सौन्दर्य प्रदायक बिरुवा भन्छन्, जस्तै कल्की, गुलमोहर, कपुल, पाम ट्री, धुपी आदि चाहिँ हाम्रा उत्पादन भएका छन्। र आज चाहिँ हामी 17 असारको चाहिँ 17 गतेबाट हामीले निःशुल्क चाहिँ किसानहरू व्यक्तिगत किसानहरूलाई व्यक्तिगत रूपमा कुनै चाहिँ संस्थाहरू सबैलाई हामीले चाहिँ जे जति पुग्छ निःशुल्क रूपमा चाहिँ हामीले उपलब्ध गराउँदै आएका छौँ। सङ्ख्याको हिसाबमा गर्दाखेरि यस वर्ष हामीले यो जडीबुटीका बिरुवाहरू चाहिँ हामीले यो वर्ष हाम्रो 75,000 उत्पादन भएको छन्। त्यसमा मैले जात अघि नै भने मैले तेजपात, टिमुर, कुरिलो, अमला, अलि कुरिलो अलि यस वर्ष अलि बढी छ। त्यस्तै बहुवर्षीय बिरुवामा हामीले चाहिँ कल्की, गुलमोहर, कपुर गरेर चाहिँ हामीले 17,000को हाम्रो चाहिँ लक्ष्य छ र हामी 17,000 बिरुवा उत्पादन गरेका छौँ। र बहुउपयोगी बिरुवा यसमा चाहिँ नि अब डाले घाँस पर्छ, काठजन्य पर्छ, त्यसमा चाहिँ हाम्रो 30,000 बिरुवा यस वर्ष उत्पादन भएको छ। राईखन्नु, किम्बु, इपिलिपिल, निमारो आदि पर्छन्। र हाम्रो यो गल्याङ नगरपालिकाको सहयोगमा सञ्चालित हाम्रो गल्याङको वन नर्सरीमा पनि अहिले 20,000 बिरुवा छन्। यसमा चाहिँ डाले घाँस जन्ने, जडीबुटी जन्ने गरेको छ र त्यसमा खैर प्रजातिहरू पनि त्यसमा उत्पादन भएको।
उहाँले भन्नुभयो, यस अभियानले वन तथा वातावरणको संरक्षण हुने, डाले घाँसका काँड व्यावसायिक रूपमा पशुपालनमा टेवा पुग्नुका साथै वातावरणीय सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा समेत जोड दिनुभएको छ। डिभिजन वन कार्यालय स्याङ्जाका सहायक वन अधिकृत सन्तोष पोखरेलले भन्नुभयो, बिरुवाहरू निशुल्क रूपमा वितरण गरेका काँड स्याङ्जाका विभिन्न क्षेत्रबाट सवारी साधन लिएर आएर आफूहरूलाई आवश्यक बिरुवाहरू लैजाने कार्य अगाडि बढेको कुरा समेत जोड दिनुभएको छ। कृषि वन पर्यटन अभियन्ता कृष्णजङ केसीले भन्नुभयो, स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 12 पेल्का चौरमा एडभान्मेन्टर वा भिलेज निर्माण गर्न लागेको र त्यहाँ रक प्लानिङ वा बन्जु जम्प, साइक्लिङ जस्ता कुराहरूलाई समेटेर अगाडि बढ्न लागेकाले त्यहाँको वातावरणलाई हरियाली बनाउने, कृषिसँगै पर्यटनमा प्रवर्धनमा टेवा पुग्ने अभियानका साथ वृक्षारोपण गर्न थालिएको कुरा बताउनु भएको छ।
एडभेन्चर भिलेज भनेको तपाईँको त्यहाँ एडभेन्चरको गतिविधि, त्यहाँ rock climbing, paragliding, zip line, bungee jump, साइक्लिङदेखि लिएर सबै गर्दछौँ। त्यसमा हाम्रो काम यो कृषि तथा पर्यटनलाई हामी प्रवर्धन गर्ने भएको भएर एउटा फार्म पनि बनाउँदैछौँ। त्यो भित्र हरियाली ग्रिनको लागि फार्म बनाउँदैछौँ। त्यहाँ फार्मको लागि हामीलाई यो इपिलिपिल चाहियो, डालेघाँस राइखनियो चाहियो, किम्मु चाहियो। यो हाम्रो त्यसको लागि हामी यो वनबाट प्रत्येक वर्ष हामी लाँदै गर्ने गरेको छौँ, यसपटक पनि लाँदैछौँ।
स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 11 मायाटारीका कृषक बोधराज अर्यालले भन्नुभयो, डाले घाँस, उन्नत जातको राईखनियो, किम्मु लगायतका बिरुवाहरू रोपण गरेर कृषि पेसाको प्रवर्धनमा टेवा पुर्याउने अभियानका साथ आफूहरू अगाडि बढेको र 400-500 बिरुवा आफ्नो फर्ममा रोपण गर्ने अभियानका साथ अगाडि बढेको कुरा बताउनु भएको छ।
नगरपालिका वार्ड नम्बर 11 मायाटरीबाट म चाहिँ आजबाट सुरु भएको यो बिरुवाहरू जिल्ला वन कार्यालयबाट बिक्री वितरण सुरु भएको यो डाले घाँस लगायत विभिन्न चाहिँ यो बिरुवाहरू वितरण गर्नुभएको छ। त्यस सिलसिलामा हामी यो बिरुवा लिन आइरहेका छौँ। यसमा हामीले चाहिँ यो राई खन्यु लगायत यो चाँप, त्यसपछि इपिलिपिल अनि कुरिलो लगायत विभिन्न चाहिँ अब वन्य प्रजातिका बिरुवाहरू चाहिँ हामीले लिएर आएका छौँ। यसलाई चाहिँ हामीले हाम्रो फर्ममा लगेर यसलाई पशुपालन प्रवर्धन साथै यसलाई हरियाली प्रवर्धन गर्ने कार्यक्रममा हामी अब सहयोग गरौँ भनेर अब यसरी रोप्न लाग्यो। जुन यहाँहरूले एकदम उन्नत जातको किम्बु वितरण गर्नुभएको छ, उन्नत जातको चाहिँ राई खन्यु वितरण गर्नुभएको छ। यदि कोही कसैले पशुपालन गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला यो पशु आहारको लागि यो तयार गर्नुपर्ने चिज यो राई खन्यु अनि किम्बु चाहिँ एकदमै राम्रो छ। यसमा हामीले झन्डै यो 4-5।
विगत 7 वर्षदेखि शिव पार्वती वृद्धाश्रम तथा बहुउद्देश्य संस्था रामनदी धाम रामदीमा बस्दै आउनुभएकी ज्येष्ठ माता गङ्गा कुमारी छेत्रीको शिव पार्वती वृद्धाश्रम तथा बहुउद्देश्य संस्था सञ्चालक समितिद्वारा आवासीय भवनको वास्तु तथा 84 पूजा सम्पन्न गरिदिनु भएको छ। पर्वत जिल्ला पैयुँ घर भई हाल शिव पार्वती वृद्धाश्रम बस्दै आउनुभएकी गङ्गा कुमारी छेत्रीको 84 पूजाको सम्पूर्ण बन्दोबस्त बहुआश्रमले गरिदिएको हो भने उहाँका श्रीमानको मृत्यु भएपछि रामनदी धाम बस्दै आउनुभएकी छेत्रीले समितिले आफ्नो 84 पूजा गरिदिएकोमा साह्रै खुसी लागेको बताउनु भएको छ। उहाँले भन्नुभयो, छोराछोरी भएनन् वा नातागोता भएनन् भनेर पिर लिनु पर्दो रहेनछ। भगवानको खटन भए आज यसरी पनि आफ्नो 84 पूजा भयो, म साह्रै खुसी छु। उहाँले भन्नुभयो, आयोजकलाई धन्यवाद छ, आशीर्वाद पनि छ। डाँडामाथिको घाम भइसकेकी मान्छेलाई भगवानको समीपमा पुर्याउने कार्य गरेर ठूलो गुण लगाउनु भएकोमा आयोजकलाई धन्यवाद दिनुभएको छ। शिव पार्वती वृद्धाश्रम तथा बहुउद्देश्य संस्थाका अध्यक्ष कविता तिवारी गैरेले भन्नुभयो, उहाँले 84 वर्षको हुनुभएछ। उहाँ आवासीय रूपमा बस्ने 22 जना मध्ये ज्येष्ठ नागरिक भएकाले हामीले जन्म दिने आमा सम्झेर उहाँलाई 84 पूजा गरिदिएको शिव पार्वती वृद्धाश्रममा उहाँको बस्दै आइरहेको कुरालाई समेत स्मरण गराउनु भएको छ। शिव पार्वती वृद्धाश्रम तथा बहुउद्देश्य संस्थाका सदस्य एवं युवा समाजसेवी अर्जुन प्रसाद खनालले भन्नुभयो, हाम्रो घर परिवारको सदस्य सम्झेर उहाँको 84 पूजा गरिदिएको र त्यसको व्यवस्थापन समिति आफैले मिलाएको कुरा समेत जानकारी दिनुभएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिस स्याङ्जाद्वारा आयोजित पत्रकारिता तालिम सम्पन्न भएको छ। वालिङ 6 मेर्दीमा 3 दिनेसम्म सञ्चालित तालिमका लागि वालिङ नगरपालिकाले सहयोग गरेको थियो भने सोमबार तालिमको समापन गर्दै वालिङ वडा नम्बर 1 का वडा अध्यक्ष तथा नगर प्रवक्ता पदम गुरुङले आदिवासी जनजातिहरूको वास्तविक तथ्याङ्क पहिचान गर्नका लागि वालिङ नगर स्तरीय जनजाति महासंघ गठन गरी अगाडि बढेकोमा धन्यवाद दिनुभएको थियो। जनजातिको वास्तविक पहिचान गरे जनजातिको भाषा, संस्कार, संस्कृति पहिचानलाई संरक्षण गर्दै अगाडि बढ्ने प्रवक्ता गुरुङले बताउनुभयो। जनजाति समुदायहरूको हरेक क्षेत्रमा पहुँच पुर्याउनका लागि पत्रकारिता क्षेत्रले पनि अहम भूमिका निर्वाह गर्ने भन्दै पत्रकारिता निष्पक्ष हुनुपर्ने बताउनुभयो। प्रवक्ता गुरुङले भन्नुभयो, यो आधारभूत तालिम सामान्य ढोका खोलिरहेको मात्रै हो। एडभान्स तालिमहरू पनि आवश्यक परे नगरपालिकाले सहयोग गर्नेछ। जनजाति समुदायमा रहेका गलत संस्कार त्याग्नु पर्ने भन्दै राम्रा संस्कारको विकास आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। कार्यक्रममा वडा नम्बर 12 का वडाध्यक्ष विश्वजङ गुरुङ, वडा नम्बर 5 का अध्यक्ष छवि आले, कार्यपालिका सदस्य तथा सामाजिक विकास संयोजक योगमाया पङ्गेनी, प्रेस युनियन स्याङ्जाका अध्यक्ष तोलाकान्त भगाले, प्रशिक्षक गोपाल चेटे, सहभागी किरण चेटे वा लीला कुमारी गुरुङ लगायतले बोल्नु भएको थियो। फोनिजका अध्यक्ष तिलक गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत उपाध्यक्ष सङ्गीता थापा मगर र सञ्चालन सचिव धनु गुरुङले गर्नुभएको थियो भने 3 दिनसम्म सञ्चालित तालिममा फोनिजका गण्डकी प्रदेशका अध्यक्ष रुद्र श्रेष्ठ, सुमन गुरुङ, फोनिजका सल्लाहकारहरू मोहन गुरुङ, गोपाल जेटे, कला राणाले सहजीकरण गर्नुभएको थियो भने तालिममा 20 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। स्याङ्जाको वीरकोट नगरपालिकाका सचिवालयमा एकल महिलाहरूका लागि क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। सामाजिक विकास कार्यालय स्याङ्जाको आयोजनामा वीरकोट नगरपालिकाको समन्वयमा सोमबार एक दिने एकल महिलाहरूका लागि सामाजिक कुरीति विरुद्धको अभियान तथा क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। तालिमका अवसरमा नगर प्रमुख गोविन्द कुमार कर्मचारीले एकल महिलाहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने भन्दै समाजको विकासमा एकल महिलाहरूको पनि उत्तिकै महत्व र भूमिका रहेको बताउनु भएको छ। सकारात्मक सोचले नै सिङ्गो समाजलाई परिवर्तन गर्ने भएकाले परम्परागत रूपमा रहेका गलत संस्कारहरू हटाउन आवश्यक रहेको नगर प्रमुख कर्मचारीले बताउनु भएको छ। नगरका 9वटै वडाका एक महिलाहरू वा एकल महिलाहरू गरी 70 जनाको सहभागिता रहेको कार्यक्रममा मानव सेवा आश्रमका ओमनाथ तिमल सिन्हाले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा उपप्रमुख भगवती अर्याल, वडा नम्बर 8 का वडा अध्यक्ष नन्दु खनालले समेत बोल्नु भएको थियो। यसैबीचमा भिरकोट 2मा सिटी हलमा गरिब निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत बैंक तथा वित्तीय संस्था र लघु कर्जा विषयक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। लघु उद्यम विकास कार्यक्रम अन्तर्गत यसअघि विभिन्न सेपमूलक तालिम लिएका 50 जनालाई वित्तीय संस्था तथा कर्जा विषयक अन्तर्क्रिया तथा अभिमुखीकरण तालिम दिएको हो। कार्यक्रममा नगर प्रमुख गोविन्द बहादुर कर्मचारीले व्यावसायिक रूपमा अगाडि बढ्न चाहेका तथा उद्यमी बन्ने प्रक्रियामा रहेकाहरूलाई लक्षित गरी आयोजना गरिएको यो अभिमुखीकरण कार्यक्रमले लघु उद्यम ऊर्जा कसरी लिने, कहाँ लिने लगायतका प्रक्रियागत विषयलाई सहभागीलाई जाने अवसर मिलेको बताउनु भएको छ। आर्थिक रूपमा आफ्ना व्यवसाय तथा उद्यमलाई सहज रूपमा अगाडि बढाउन बैंक तथा वित्तीय संस्थाहरूको साथ र सहयोग समेत रहने भएकाले नागरिक वा नगरपालिका उद्यमी उत्पादनका लागि प्रतिबद्ध रहेर लागि परेको कुरा समेत बताउनु भएको थियो। कार्यक्रममा गरिमा विकास बैंक बयरगारी शाखाका प्रमुख शुभलक्ष्मी सहकारीका प्रबन्धक किरण केसीले सहजीकरण गर्नुभएको थियो भने कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष श्यामकाजी अधिकारीको अध्यक्षतामा सम्पन्न भएको थियो भने स्वागत पार्वती बस्नेत, सञ्चालन लघु उद्यम विकास कार्यक्रमकी नन कला शर्माले गर्नुभएको थियो। तालिममा उद्यमीहरूका लागि वित्तीय संस्थाले कसरी ऋणको प्रवाह गर्ने वा यसको प्रक्रिया के कसरी गर्न सकिन्छ लगायतका विषयमा सहजीकरण गरिएको थियो। स्याङ्जाका मार्गहरूमा सञ्चालित सवारी साधनहरूका भाडा दर तोकिएको छ। पक्की सडकमा गण्डकी प्रदेश समायोजन गरेको भाडा दरको आधारमा र कच्ची सडकमा भाडा दर निर्धारण गरिएको छ। विक्रम सम्वत 2072 सालपछि नयाँ भाडा दर कायम गरिएको व्यावसायिकको भनाइरहेको छ। जिल्लामा सञ्चालित यातायातहरूको व्यवस्थापन एवं अस्थायी मार्ग तथा भाडा निर्धारण समिति सहित सरकारवालाहरूका लागि बैठकले पक्की तथा कच्ची सडकमा गुड्ने सवारी साधनको भाडा दर तोकिदिएको हो। पक्की सडकमा गण्डकी प्रदेशले समायोजन गरेको भाडा दरका आधारमा बस यात्राका लागि प्रति व्यक्ति प्रति किलोमिटर 5 रुपियाँ 50 पैसा र जीपमा प्रति व्यक्ति किलोमिटर 6 रुपियाँ कायम गरिएको छ। यसैगरी कच्ची सडकमा बसका लागि प्रति व्यक्ति प्रति किलोमिटर 11 रुपियाँ र जीपका लागि भने 12 रुपियाँ लिने गरी सर्वपक्षीय सहमति बनेको समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरेले जानकारी दिनुभएको छ। पर्जिया घिमिरेका अनुसार सो भाडा दर एक हप्ताभित्र जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गराई प्रमाणित गरिएको भाडा दर सवारी साधन र टिकट काउन्टरमा सबैले स्पष्ट देख्ने गरी टाँस्ने, ट्राफिक प्रहरीले नियमित अनुगमन गर्ने, जुन प्रयोजनका लागि दिएको हो सोही बमोजिम उपभोग गर्नुपर्नेछ। निजी सवारी साधनले सार्वजनिक सवारी सरह यात्रु ओसार पसार गर्न पाउने छैन। टेम्पो दर्ता र रुट पर्मिटका लागि स्थानीय पालिकाहरूले सिफारिसमा यातायात व्यवस्था कार्यालयले गर्ने भएकाले जिल्लाका 11वटै पालिकाभित्र सञ्चालित टेम्पो चल्न मिल्ने मार्गहरूको पहिचान गरी दर्ता सिफारिसका लागि आवश्यक सहयोग गर्न समेत पालिकालाई आग्रह गरिएको छ। टेम्पो सञ्चालनका लागि सवारी चालक अनुमति पत्र गण्डकी प्रदेशमै लिने गरी व्यवस्था मिलाउनेका लागि यातायात व्यवस्था कार्यालय पोखरालाई अनुरोध गर्ने निर्णय भएको छ भने अनुमति बिना सञ्चालित टेम्पोका लागि ट्राफिक प्रहरीलाई अनुगमनको जिम्मेवारी दिएको छ। सवारी चालक अनुमति पत्रका लागि अझै पनि लुम्बिनी प्रदेशमा जानुपर्ने बाध्यता छ। कच्ची तथा पक्की सडकहरूमा गुड्ने सवारी साधनले 8 देखि 25 रुपियाँसम्म भाडा लिने गरेको गुनासो प्रशासनमा आउन थालेपछि प्रमुख जिल्ला अधिकारी घिमिरेले भाडा दरमा समयानुकूल र एकरूपता ल्याउने गरी यातायात व्यवसाय सञ्चालक एवं यात्रु सहितको बैठक बसेर भाडा दर निर्धारण गरिएको बताउनु भएको छ। यसैगरी राज्यले सहुलियत प्रदान गरेका ज्येष्ठ नागरिक, विद्यार्थी, अपाङ्गता भएका व्यक्तिका लागि पनि भाडा दरमा छुट, सवारी साधनमा सिट निर्धारण गरिएको प्रावधानलाई अनिवार्य रूपमा पालना गर्न गराउन समेत सूचित गरिन्छ प्रशासनले उल्लेख गरिएको समाचारमा उल्लेख छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै यसलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार,